हजारौं ख्वाहिशें ऐसी कि हर ख्वाहिश पे दम निकले, बहुत निकले मेरे अरमा लेकिन फिर भी कम निकले।
वाह, क्या बात है भाई।
हिजैदेखि, अस्तिकै दिनदेखि हामी हाम्रा खुसी हुने, रमाउने आकांक्षाहरू, ख्वाहिसहरू पुरा गरि नै रहेका छौँ। तर पनि अझै कमै भए जस्तो, अझै हाम्रा आकांक्षाहरू पुरा नभए जस्तो, अझै योभन्दा राम्रो कार्यक्रमहरू हेर्न पाए हुन्थ्यो भन्ने जस्तो भइ नै राखेको छ। तर यस्तो लाग्दा लाग्दै पनि अब हाम्रो कार्यक्रमहरू सकिने अन्तिम चरणमा छन् र यही मेसोमा हामी आएका छौँ एउटा विषय लिएर। विषय छ नेपाली साहित्यमा सिद्धान्त चिन्तन। यो अत्यन्तै गम्भीर विषय हो। हामी यो विषयका ज्ञाता होइनौँ, विज्ञ विशेषज्ञ पनि होइनौँ। यो विषयमा प्रवीण र पारङ्गत पनि हामी होइनौँ। त्यसो भए किन त हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको नवौं अन्तर्राष्ट्रिय सम्मेलनमा छौँ। हामी चान्चुने ठाउँमा छैनौँ। यो नवौं अन्तर्राष्ट्रिय सम्मेलन भनिसकेपछि अन्तर्राष्ट्रिय साहित्य समाज अनायास अब लाठे भयो, अब यो जवान भयो। अब यसका मञ्चहरूमा अलिक गम्भीर विषयहरू पनि उठान गरिनुपर्छ। सिद्धान्त, चिन्तन, दर्शनका कुराहरू पनि उठान गरिनुपर्छ, त्यसको सुरुवात गर्नुपर्छ भनेर एउटा सुरुवात स्वरूप हामीले यो एउटा विषयको प्रवेश गराएका हौँ। हुन त यहाँ यही विषय पढाएर, सिद्धान्त पढाएर कपाल फुलाएका प्राध्यापकहरू पनि हुनुहुन्छ अघि। अब उहाँहरू जस्तो झलमल्ल सूर्यका अघि हामी त नाथे जुनकिरी साना, होइन? अब हामी त्यही आफ्नो अल्पज्ञानका आधारमा केही बेर जुनकिरी जस्तो चम्किने दुष्प्रयास गर्नेछौँ। कृपया हाम्रा कुराहरू सुनिदिनु होला र हामी कार्यक्रम अघि बढाउन चाहन्छौँ। र अब नेपाली साहित्यमा सिद्धान्त चिन्तनको परम्पराको कुरा गर्दाखेरि हामी निकै अगाडि, निकै परसम्म पुग्नुपर्ने हुन्छ, होइन सर?
पर्छ।
नेपाली साहित्य भनेको संस्कृत काव्यशास्त्रको विरासत बोकेर उदाएको साहित्य हो। यसको परम्परा लामो भरतमुनिदेखि जोडिँदै आउँछ, अझ अगाडिदेखि। त्यति बेलाका रस, सिद्धान्त, अलङ्कार, उपमा, वक्रोक्ति जस्ता कुराहरूको जुन साहित्यको एउटा परम्परा छ त्यो लिएर आएका हुनाले त्यो जोडिँदै जोडिँदै आउँदछ। अब यसरी जोडिँदै आउँदाखेरि नेपाली साहित्यमा कस्तो किसिमको चिन्तन परम्पराहरू विकसित हुँदै गए, कस्ता किसिमका सिद्धान्तहरू आउँदै गए, त्यसबारेमा हामी दुईजना छलफल गर्दै जानेछौँ। धन्यवाद नारायण सर। अघि हामीले प्रसङ्ग अलिकति जोडिसक्यौँ। नेपाली काव्यको अथवा साहित्यको इतिहास चाहिँ हुन त शुभानन्द दास, अघि हामीले अर्को सेसनमा सुन्यौँ रमेश मल्ल जस्ता केही फाटोफुट्टो कविहरू थिए, तर नेपाली साहित्यको साँचो इतिहास चाहिँ भानुभक्तदेखि नै सुरु हुन्छ। किनभने भानुभक्तले जब वाल्मीकि रामायणको नेपाली अनुवाद गर्नुभयो, त्यो अनुवाद, त्यो रामायण चाहिँ नेपालका घर घरमा पुग्यो, त्यहाँ पूजित भयो, पुष्पित भयो र धेरै मान्छेले पढे। त्यो मार्फत भानुभक्तले नेपाली भाषाको एउटा उन्नयनमा सहयोग गर्नुभयो र भानुभक्तकै पालामा उहाँले नै चाहिँ वधु शिक्षा, प्रश्नोत्तर, भक्तमाला जस्ता कृतिहरू पनि लेख्नुभयो। त्यसो हुनाले हामीले नेपाली साहित्यको इतिहासमा को चर्चा गर्दा पनि भानुभक्तसम्मै पुग्नुपर्ने हुन्छ र साहित्यमा सिद्धान्त चिन्तनको कुरा गर्दा पनि त्यहाँ नै पुग्नुपर्ने हुन्छ। त अब भानुभक्तकालीन समाज कस्तो थियो, त्यो बेलाको सामाजिक परिवेश कस्तो थियो, त्यो आधारमा त्यति बेलाको परिवेशलाई बुझ्नुपर्ने हुन्छ। अहिलेको आँखाबाट हेरेर त्यो कुरा बुझ्न सकिँदैन। त्यसो हुनाले त्यो बेलाको साहित्यिक चिन्तनको धारलाई हेर्दाखेरि आदर्शवादी, शास्त्रीयवादी धार चाहिँ देखिन्छ। त आदर्शवाद भनेको के हो त? आदर्शवादले नियम, नैतिकता, मर्यादाका परिधिहरू तोकेको हुन्छ। समाजले, व्यक्तिले यो परिधिभन्दा पर जान मिल्दैन, हुँदैन भनेर त्यो किसिमका एउटा घेरा तोकिएको हुन्छ। त्यो बेला नेपालमा राणाशाही थियो, श्रीतिनहरूले शासन गर्थे, हरेक घर घरमा श्रीतिनहरू थिए, गाउँ गाउँमा श्रीतिनहरू थिए। त्यो निरङ्कुशताको छाया घरमा पनि पर्थ्यो र त्यहाँ चाहिँ जुन नियम कानुन बाँधिएको हुन्थ्यो पारिवारिक रूपमा पनि, त्यो चाहिँ कसैले पालना गरेन भने त्यसले दण्डित पनि हुनुपर्थ्यो। र त्यो बेलाको समाज जस्तो भानुभक्तको रामायणकै एउटा श्लोक भनौँ, एक दिन नारदजी सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया अनि। अब आफूभन्दा ठुलालाई खुसी बनाउनका लागि चरण पर्नुपर्छ, ढोग्नुपर्छ, त्यो हाम्रो एउटा संस्कार हो, हैन? त्यसो गर्यो भने आफूभन्दा अघिल्लो पिँढीका पुस्ताका आफूभन्दा मान्यजनहरू खुसी हुन्छन् भन्ने एउटा चाहिँ देखिन्छ त्यो चिन्तन परम्परा, आदर्शवादी चिन्तन हो त्यो। र त्यो समाजले जुन मर्यादाहरू तोकेको हुन्छ त्यो मर्यादामा बसेन भने आदर्शवादले अलिअलि ठोकठाक पनि पार्छ फेरि, हैन? चाहिँ भानुभक्तकै हामीले एउटा उदाहरण हेऱ्यौँ भने गजाधर सोतीकी घर बुढी अलक्षिणकी रहेछन्, नरक जानलाई सबसित बिदाबारी भइछन्। अब त्यो बेलाको सामाजिक परिवेश अनुसार त्यो गजाधर सोतीकी भन्ने जुन मान्छे छन् उनकी श्रीमतीले अब के बिराइन्, होइन, भानुभक्तलाई के मन परेन, त्यो बेलाको जुन आदर्शवादी समाजले एउटा कोरेको घेरा थियो, जो मर्यादाको नियम थियो, त्यसलाई उनले पालन गरिनन् र उनले त्यहाँ अलिकति झापड हाने, होइन? त्यस्ता किसिमका उदाहरणहरू पनि पाइन्छन्। भानुभक्तले चाहिँ आफ्नो छोरालाई लेखेको चिठी यहाँहरूले हेर्नु भएको होला, सुन्नु भएको होला। त्यहाँ चाहिँ उनले आफ्नो छोरालाई पढिनस् भने बाबु त तेरो ज्यान रहने छैन, तेरी आमाले पनि यो कुरो सुनोस्, तैँले तेरी आमाले खेल्न पठाइस्, तँलाई पढ्न चाहिँ बेलामा खेल्न पठाइ भने तेरी आमाले पनि भेट्छे भनेर भनेको छ। भनेपछि आदर्शवादले त्यो बौद्धिकतालाई, चेतनालाई, विद्यालाई, ज्ञानलाई बडो आदर्शमा राखेको थियो, होइन, निकै माथि राखेको थियो। जसरी पनि पढ्नै पर्छ, जसरी पनि त्यो नैतिक बाटामा, मर्यादित बाटामा, शिक्षाका बाटामा लाग्नै पर्छ, लागेन भने त्यसले दण्डित पनि हुनुपर्छ भन्ने किसिमको चाहिँ एउटा उदाहरण पनि देखिन्छ। त्यसो हुनाले नियम, अनुशासन, बौद्धिकता आदि किसिमका चिन्तनहरू त्यो बेलामा देखिन्छन्। आदर्शवादका कुरा गऱ्यौँ हामीले अलिकति अगाडि। आदर्शवाद अथवा क्लासिसिजमले जुन किसिमको नियम, मर्यादा र परिधिको घेरा तोकेको थियो नि, उहाँले पनि भन्नुभयो के अरे कति भुटुन दिने सासूले चाहिँ बुहारीलाई कति भुटुन दिने, तरकारी पकाउने बेलामा एउटा कर्केली भन्ने थियो, त्यो कर्केली लिएर जानु पर्थ्यो होइन बुहारीहरू तेल लिनलाई, होइन, कत्रो शासन थियो ठुलो। त्यो किसिमको गुम्फन, त्यो किसिमको गुमसाहटबाट त्यो समाजले विद्रोह चाहेको थियो क्या, त्यो त्यहाँबाट बाहिर निस्किन चाहेको थियो। साहित्य भनेको समाजकै प्रतिबिम्ब हो। त्यो बेलाको समाजमा जे जस्तो चलिरहेको हुन्छ साहित्यमा त्यही कुरा प्रतिबिम्बित भइरहेको हुन्छ त्यो बेलाको साहित्यमा। अघि हामीले आदर्शवादको कुरा गर्दाखेरि त्यो कुरा गरिहाल्यौँ, रामायणको कुरा, त्यसलाई दोहोऱ्याइराख्नु परेन। त्यो गुम्फनबाट बाहिर निस्किनलाई चाहिँ जुन विद्रोह गरियो त्यो चाहिँ साहित्यमा पनि प्रतिबिम्बित भयो, त्यसलाई भन्छन् स्वच्छन्दतावाद। अघि यो स्वच्छन्दतावादी धारा चाहिँ नारायणजीले भने जस्तै युरोपबाटै सुरु भयो। त्यति बेलाका चाहिँ विलियम वर्ड्सवर्थ, होइन, पीबी सेली, डब्लुबी इट्स जस्ता कविहरूले स्वच्छन्दतावादी भावधारालाई चाहिँ अङ्ग्रेजी साहित्यमा उत्कर्षमा पुर्याए। चाहिँ के अरे हाम्रा के डेफोडिल नाचेको चाहिँ कविता लेखे उनले। तलाउका किनारमा गएर डेफोडिल फुलहरू नाचिरहेको कल्पना गरे वर्ड्सवर्थले। त्यस्तै त्यो किसिमको जुन चिन्तन परम्परा हो त्यो चाहिँ नेपाली साहित्यमा पनि आयो अलिकति पछि। यो लगभग 1990-91 पछि महाकवि लक्ष्मीप्रसाद देवकोटाले स्वच्छन्दतावादलाई नेपाली साहित्यमा भित्र्याए। यो चाहिँ स्वच्छन्दतावाद भनेको चाहिँ के हो भने यसको नामबाटै स्वच्छन्द उडान भर्छ के यसले, चराले जस्तो, चरा जस्तो उड्दछ, यो आफ्नो हृदयको आवाज सुन्छ। अघि स्वच्छन्द, जरुर साथी म पागल, यस्तै छ मेरो हाल, म दृश्यलाई देख्दछु, शब्दलाई सुन्दछु, वासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। आफूलाई मनमा लागेको कुरा स्वच्छन्द रूपमा अभिव्यक्त गरे देवकोटाले।
यो कुनै व्याकरणका नियममा जाँचियो भने यो कविता फेल खान्छ। अघि हामी कसरी दृश्यलाई कसरी सुन्ने, होइन, वासनालाई कसरी स्वाद लिने, त्यो त व्याकरणका नियमबाट थाम्ने कुरा भएन। त्यसो हुनाले यी नियम परिधिहरू भत्काउँदै अघि बढ्छ स्वच्छन्दतावाद। हाम्रो साहित्यमा पनि देवकोटा, सिद्धिचरण श्रेष्ठ, माधव घिमिरे जस्ता कविहरू, लेखनाथ, होइन, लेखनाथले चाहिँ आदर्शवादी धारा पनि उनको छ अलिक बढी, र स्वच्छन्दतावादी धारा पनि देखिन्छ उनको साहित्यमा। यस्ता किसिमका साहित्यकारहरूले, कविहरूले राम्रा राम्रा स्वच्छन्दतावादी कविताहरू लेखे। यिनीहरू कल्पनाशील हुन्छन्, प्रकृतिमा रमाउँछन्, प्रकृतिका फूलका चराका कविताहरू लेख्छन् है, माथि माथि चरा जस्तो आकाशमा उड्छन्, भावनामा बग्छन्, बहकिन्छन्। र त्यो जुन चिन्तन परम्परा हो, जुन भावधारा हो, त्यस्ता कुराहरू साहित्यमा देखिएका जुन साहित्य हुन्छन् ती चाहिँ स्वच्छन्दतावादी साहित्यहरू हुन्। आएको छैन?
माथि तान्ने हो कि के हो?
स्वच्छन्दतावादको कुरा यही नै हो। यथार्थवाद यो चाहिँ कस्तो हो भने नि, यो साहित्यको सिद्धान्त भनेको पनि यो श्रृङ्खलित हुँदै आउँछ क्या, जोडिँदै आउँछ एउटा पछि अर्को। जस्तो स्वच्छन्दतावादले चाहिँ प्रकृतिमा रमाउने, आकाशमा उड्ने कुरा गर्यो नि त। अरे यार, आकाशमा उडेर मात्रै हुन्छ, प्रकृतिका कुरा गरेर मात्रै हुन्छ, भुइँमा ओर्लिनु पर्दैन। के छ जमिनी यथार्थ, त्यो देखाउनु पर्दैन साहित्यले, समाजको यथार्थ पो हो त देखाउने त भनेर यो चाहिँ रियालिजम आयो। अघि समाजमा के भइरहेको छ, गरिबी छ, थिचोमिचो छ, शोषण छ, अन्याय छ, अत्याचार छ, विभिन्न कुराहरू चलिरहेका छन् नि समाजमा, ती कुरा त प्रतिबिम्बित पो हुनुपर्छ त साहित्यमा भनेर यथार्थवादले त्यो यो किसिमको वकालत गर्यो। नेपाली साहित्यमा अब म पाश्चात्यमा जान्न, त्यहाँ चाहिँ वो सरहरूले पढ्नु भएको छ, बाल्जाकका उपन्यासहरू होलान् होइन, फ्लोर्डका होलान् होइन, विभिन्न किसिमका पाश्चात्य साहित्यमा होलान्। हामी नेपालीकै कुरा गरौँ। नेपाली साहित्यमा यथार्थवादका सबभन्दा ठुला हस्ती गुरुप्रसाद मैनाली। गुरुप्रसाद मैनालीका नासो, कर्तव्य, परालको आगो जस्ता कथाहरू यी अमर कथाहरू छन्। यिनीहरूले त्यो बेलाको समाजको प्रतिबिम्बलाई जस्ताको तस्तै अनावरण गरिदिएका छन्, ऐनाले जस्तो छर्लङ्ग देखाएका छन्। त्यो बेलाको समाजको प्रतिबिम्ब ती कथाहरूमा देखिन्छ, गुरुप्रसाद मैनालीका कथाहरूमा। अरू पनि छन्। त्यो परम्परा त्यहाँबाट सुरु भयो, त्यहीँ रोकिने होइन, यो त अहिलेसम्म आइ नै रहेको छ होइन। यथार्थवादी भावधारा प्रवाहित भइराखेकै छ, अहिलेसम्म पनि लेखिराखेकै छन्। र त्यहाँबाट चाहिँ सघन रूपमा यथार्थवाद सुरु भयो। र यथार्थवादले चाहिँ त्यही भन्छ कि यसले त्यसरी स्वच्छन्दतावादले जस्तो माथि माथि उडेर हुँदैन, जमिनमा ओर्लिनुपर्छ, समाजको यथार्थ देखाउनुपर्छ भनेर चाहिँ यथार्थवाद आयो भन्ने मलाई लाग्छ। सिद्धान्त चिन्तनको परम्परामा बहस गर्दैछौँ, कुराकानी गर्दैछौँ। हामीले नेपाली साहित्यमा भानुभक्तदेखि सुरु भएको आदर्शवाद, स्वच्छन्दतावाद, महाकवि देवकोटाले सघन रूपमा साहित्यमा घनीभूत पारेको स्वच्छन्दतावाद र यथार्थवाद हामीले छलफल गरिसक्यौँ। यथार्थवादमा गुरुप्रसाद मैनालीका कथाहरूमा यथार्थवादी भावधारा देखिन्छ भन्ने कुरा हामीले भनिसक्यौँ। अब यथार्थवादपछि हामी अब प्रवेश गरेका छौँ मार्क्सवादमा र यहाँ नारायण सरले धेरै कुरा भनि पनि सक्नुभएको छ। जस्तो मैले अघि के भने यथार्थवादले समाजको यथार्थ चित्रण गर्दछ, यथार्थवादले समाजको यथार्थ देखाउँछ भन्ने कुरा मैले भनिसकेँ। तर यथार्थ देखाएर मात्रै हुन्छ, समाजको यथार्थ देखाएर मात्रै कहाँ हुन्छ, समाधानको बाटो दिनु पर्दैन भन्छ के मार्क्सवादले चाहिँ, होइन? यथार्थ देखाएर मात्रै त भएन नि त, ऐनाले चाहिँ ऐनामा लागेको धुलो त आफै पुछिँदैन नि त, पुछ्नुपर्छ। मार्क्सवादले पनि के भन्छ भने समाजको यथार्थ देखाएर मात्रै हुँदैन, त्यसलाई समाधानको बाटो पनि देखाउनुपर्छ। र साहित्यले चाहिँ समाज परिवर्तनका लागि औजारको काम गर्नुपर्छ भन्छ मार्क्सवादले। साहित्यलाई चाहिँ एउटा साधन बनाउनुपर्छ। समाजमा द्वन्द्व छ, गरिबी छ, थिचोमिचो छ, शोषण छ, अन्याय छ, त्यसका विरुद्ध कसरी चाहिँ जागरण पैदा गर्ने, कसरी जागरण ल्याउने, साहित्यले त्यसको काम गर्नुपर्छ भन्छ मार्क्सवादले। अघि युद्धप्रसाद मिश्र, गोपाल प्रसाद रिमाल जस्ता महान कविहरूले नेपालमा प्रगतिवादी साहित्यको सुरुवात गरेका थिए। श्यामप्रसाद शर्माले 2009 सालमा श्यामप्रसाद शर्माको अध्यक्षतामा प्रगतिशील लेखक सङ्घ नै स्थापना भएको थियो। 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि यो प्रगतिशील भावधारा, मार्क्सवादी भावधारा नेपाली साहित्यमा सघन रूपमा आयो र यसले चाहिँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा बाजा हुनेहरू बाजा लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ भनेर जागरणका गीत गाउँछ मार्क्सवादी प्रगतिवादी साहित्यले। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष, जीवनबाट थाकेर मर्छु नभन भनेर मानिसलाई सङ्घर्ष गर्न प्रेरित गर्छ। रगतको टीका लगाउँदै सहित हामी त उठ्नेछौँ भनेर क्रान्तिका लागि चाहिँ आह्वान गर्छ मार्क्सवादी साहित्यले। नेपालमा प्रगतिवादी भावधारा घनीभूत रूपमा प्रयोगमा आएको छ साहित्यमा। अघि मैले भनेका चाहिँ गीतहरू चाहिँ मन्जुलले लेखेका गीतहरू, गोविन्द विकलले लेखेका गीतहरू, त्यो बेलाका चाहिँ क्रान्तिकारी मान्छेहरू रामेश रायन, मन्जुल, प्रदीप नेपाल, सञ्जय थापाको नामले उहाँले साहित्य लेख्नुभयो। यस्ता महान मान्छेहरू अहिले पनि लेखिराख्नु भएको छ। खगेन्द्र सङ्ग्रौला, आहुति, होइन, यस्ता किसिमका साहित्यहरू अहिले पनि लेखिराखिएका छन्। र त्यो त्यति बेलादेखि प्रवाहित भएको यो भावधारा नेपाली साहित्यमा एउटा प्रगतिवादका रूपमा, मार्क्सवादी साहित्यका रूपमा प्रवाहित भइरहेको छ। यसले चाहिँ समाजको यथार्थ देखाएर मात्रै पुग्दैन, समाज परिवर्तनका लागि, समाजको रूपान्तरणका लागि साहित्यले एउटा औजारको, साधनको काम गर्नुपर्छ। मार्क्सवादसम्म आइपुगेका थियौँ, होइन? मार्क्सवादले के भनेको थियो त भन्दाखेरि समाज बदल्नुपर्छ, क्रान्ति गर्नुपर्छ, ह्यान त्यान भन्ने कुरा थियो नि त मार्क्सवादको। अस्तित्ववादले चाहिँ के भन्छ भने अरे समाज समाज भनेर मात्रै हुन्छ, क्रान्तिको कुरा गरेर मात्रै हुन्छ, मान्छेभित्र हेर्नु पर्दैन, व्यक्तिभित्र के बितिराखेको छ, मान्छे के सोचिराखेको छ, ऊभित्र त एक्लोपन छ, निराशा छ, कुण्ठा छ, त्यतापट्टि हेर्नु पर्दैन। अब यो अस्तित्ववादको अवधारणालाई बुझ्नलाई चाहिँ हामीले नेपाली साहित्यलाई मात्रै हेरेर हुँदैन। यहाँ चाहिँ दुई तिनवटा दार्शनिकका कुरा अलिकति थोरै बुझ्नुपर्ने हुन्छ। के हो त अस्तित्ववाद? सबभन्दा पहिला फ्रेडरिक नित्से भन्ने मान्छेले यो के भने भने ईश्वर मरिसक्यो, गड is dead भने अघि। त्यो बेलाको युरोपियन समाज पनि हाम्रै जस्तो धार्मिक समाज थियो, बाइबलमा विश्वास गर्थ्यो, गडमा विश्वास गर्थ्यो र मान्छेको सहारा केही दुःख पर्दा बिसाउने ठाउँ भनेको ईश्वर भगवान थियो क्या। तर नित्से भन्ने मान्छेले के भनिदियो भने ईश्वर मरिसक्यो। एउटा सहारा थियो भगवान ईश्वर, त्यो पनि मरिसक्यो भने त अब हाम्रो सहारा को बाँकी रह्यो त? कोही छैन त हाम्रो। त्यही सिलसिलामा एकजना जाँपाल सार्त्र भन्ने दार्शनिक आए। तिनले चाहिँ के भने भने एक्जिस्टेन्स प्रेसिड्स एसेन्स, होइन सर, एक्जिस्टेन्स प्रोसिड्स एसेन्स भने। त्यो भनेको के हो भनेदेखि अस्तित्व चाहिँ सारभन्दा पहिले आउँछ भनेको हामी मान्छे पहिला जन्मिन्छौँ, जन्मिसकेपछि मात्रै हाम्रो जीवनको उद्देश्य सार निर्माण गर्छौँ। त्यो ईश्वर त मरिसक्यो हगि, हाम्रो सहारा कोही पनि छैन, अब पुनर्जन्म भाग्य केही पनि छैन, ईश्वर पनि मरिसक्यो। अब हामी मान्छेको सहारा को त? कोही पनि छैन। मान्छे एक्लै आउँछ पृथ्वीमा, एक्लै जन्मिन्छ, जन्मिसकेपछि मात्रै उसले आफ्नो जीवनको अर्थ निर्माण गर्छ। तपाईँ के कर्म गर्ने, तपाईँ के गर्ने हो, तपाईँको खुसी, you are free to choose, होइन? तपाईँले जे चुज गर्नुहुन्छ फ्री तपाईँ। तर त्यो स्वतन्त्रता, सार्त्रले जुन स्वतन्त्रता दिए, त्यो स्वतन्त्रताले चाहिँ केही दुःखहरू पनि निम्त्यायो क्या। हगि सार्त्रले दिएको त्यो स्वतन्त्र, ईश्वर त मरिसक्यो, नित्सेले मारिदिइसक्यो अस्ति नै। अब सार्त्रले के गरिदियो भने तिमी स्वतन्त्र छौ आफ्नो कर्म निर्माण गर्न, आफ्नो भाग्य निर्माण गर्न, त्यहाँ अर्को भाग्य कर्म केही पनि छैन, तिमीले नै गर्ने हो जे गर्ने हो भनिसकेपछि मान्छे चाहिँ अब एक्लो भयो, सहारा छैन।
त्यो एक्लोपनले उसको दिमागमा जुन विसङ्गति ल्यायो, हैन, जुन निराशा ल्यायो, जुन कुण्ठा उत्पन्न गर्यो, जुन एक्लोपन ल्यायो, त्यसले चाहिँ एउटा त्यो जुन प्रतिबिम्बित भएका साहित्यहरू छन् ती चाहिँ अस्तित्ववादी साहित्यहरू हुन्। अब यहाँबाट हामी यो पोइन्टबाट हामी नेपालीतिर जाउँ अघि, त्यसको कन्सेप्ट के हो त? अब नेपाली साहित्यमा त्यो किसिमको विश्वयुद्धपछिको जुन एउटा ग्लोबल एउटा निराशा थियो, कुण्ठा थियो, त्यो चाहिँ संसारभरि प्रसारित भइरहेको थियो। हाम्रो नेपाल पनि अब यता बनारस दार्जिलिङतिर हुँदै हामी कहाँ पनि चेतना पुगिरहेको थियो र त्यो किसिमको अस्तित्ववादी चेतना चाहिँ नेपाली साहित्यमा पारिजातका कृतिहरूमा प्रशस्त मात्रामा देख्न पाइन्छ। पारिजात सबभन्दा एक्सलेन्ट उदाहरण भनेको पारिजातको शिरीषको फुल हो, होइन महेश सर? हो। शङ्कर लामिछानेको एब्स्ट्र्याक्ट चिन्तन प्याक सानो 52 पेजको किताब छ, एक्सलेन्ट 10वटा निबन्धहरू छन् है कि, एकदमै राम्रो अस्तित्ववाद विसङ्गतिवाद। अब यहाँ सरले मलाई मिथ अफ सिसिफसको कुरा गर्नुभयो होइन?
ए बल्ल प्रवेश गरिदिनुहुन्छ,
हो, यो विसङ्गतिवाद चाहिँ के हो त? अब यहाँ एउटा मिथ अफ सिसिफस भन्ने अल्बर्ट क्यामुले लेखेको एउटा, उनले रिस्ट्रक्चर गरेको भनौँ न, यो त ग्रिक मिथोलोजीबाट आउँछ। म भनौँ कि तपाईँ थोरै म छोटो भन्छु ल।
लामो हुन्छ कि तपाईँले भन्नुहुन्छ?
यो मिथ अफ सिसिफसको यो एब्सर्डिजम के हो त? अघि यो अस्तित्ववादसँग यो विसङ्गतिवाद पनि जोडिन्छ। एकजना सिसिफस भन्ने राजा थिए, यो ग्रिक पुराणको कथा हो है, यो ग्रिक मिथोलोजीको कथा हो। ती चाहिँ एकदमै धूर्त बाठा राजा थिए। यति बठे गरेर देवताहरूलाई दिक्क पारे नि तिनले, दिक्कै पारेर चाहिँ तिनलाई सजाय दिनुपर्ने भयो। देवताहरूका राजा जियसले चाहिँ सजाय दिए तिनलाई। के सजाय त भन्दाखेरि, ल ऊ त्यो पर पहाड छ, त्यहाँ एउटा ठुलो ढुङ्गो छ, त्यो ढुङ्गो चाहिँ तैँले गुडाउँदै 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 माथि पहाडका टुप्पामा पुर्याउनु पर्छ, यो तेरो सजाय भयो। तर श्राप के थियो भने त्यो ढुङ्गो टुप्पामा पुग्ने बेलामा गुड्केर तल आइहाल्नु पर्ने श्राप थियो, आइहाल्थ्यो। र त्यो सिसिफसले त्यो ढुङ्गो गुडाउँदै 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 माथि टुप्पामा पुर्याउन खोज्थ्यो, माथि पुगेपछि गुडुडु गुड्केर ढुङ्गो तल आइहाल्थ्यो। त्यो सिसिफसले उति बेलादेखि गुडाउन थालेको ढुङ्गो अहिलेसम्म गुडाइराखेको छ हगि, र यो मानव सभ्यता रहेसम्म त्यसले गुडाउँछ। र त्यो सिसिफसको ढुङ्गो भनेको, त्यो सिसिफस भनेको हामी नै हौँ। हामी बिहान उठ्छौँ, मुखसुख धुन्छौँ, खाना खान्छौँ, काममा जान्छौँ, बेलुका आउँछौँ, सुत्छौँ, भोलिपल्ट फेरि उठ्छौँ, खानासाना खान्छौँ, काममा जान्छौँ, होइन?
ढुङ्गो त सुरु सबै।
त्यो एउटा विसङ्गत किसिमको जुन परिवेश हामीले निर्माण गरेका छौँ नि, हामी त्यही सिसिफसले ढुङ्गो ठेले जस्तै ठेली नै राखेका छौँ हगि। हामी हरेक मान्छे सिसिफस हौँ। हामी यो जिन्दगी यो विसङ्गत छ, यहाँ कुनै सङ्गति नै छैन नि, के छ त, होइन? हिजो पनि त्यही काम, आज पनि त्यही काम, त्यही सिसिफसले ढुङ्गो ठेलेको जस्तो।
सिसिफस जीवन्त रह्यो, जीवन्त रह्यो।
भनेपछि यो चिन्तनले एउटा निराशा ल्यायो के हगि। र यो निराशा यस्ता किसिमका विसङ्गति र अस्तित्ववादी बोध भएका साहित्यहरू हाम्रो नेपाली साहित्यमा पनि धेरै छन्। पारिजात, भूपी, कतिपय ध्रुवचन्द्र गौतमका कथाहरूमा होलान्, अरू पनि धेरै, त्यो अहिलेसम्म चलिराखेकै छ। र यो चाहिँ हामीले के अरे अस्तित्ववादको कुरा गऱ्यौँ। अब हामी त्यसपछि मनोविश्लेषणवादमा समाज भनेको चाहिँ समाज यसै बन्दैन नि त, व्यक्ति व्यक्ति मिलेर समाज बन्छ। अब यहाँ हजुरहरू सबैजना एकजना दुईजना एक एक व्यक्ति मिलेर यो समाज बन्यो। भनेपछि समाजलाई बुझ्नलाई चाहिँ व्यक्तिलाई बुझ्नुपर्छ, होइन? व्यक्तिभित्रको मनोदशा के छ, उसका मनमा कुण्ठाहरू के छन्, त्यो कुरालाई बुझ्नुपर्छ भन्ने कुरा हो यो। र त्यसरी बुझ्ने क्रममा एकजना दार्शनिक मनोचिकित्सक हुन् उनी, सिगमन्ड फ्रायड भन्ने, जस्तो नारायण सरले भन्नुभयो अहिले, होइन, सिगमन्ड फ्रायडको कुरा। उनले चाहिँ हाम्रो मानव मनको विश्लेषण गरे र विश्लेषण गर्दाखेरि मानव मनका तीन भाग हुन्छन्, तीन तरहले चल्छ यो भने। त्यसलाई उनले तीनटा नाम दिए, एउटा इड, एउटा इगो र अर्को सुपर इगो। अघि इड भनेको चाहिँ हाम्रा दमित कुण्ठाहरू, भावनाहरू, यौन इच्छाहरू, होइन? मान्छे एकदमै बलात्कारका घटनाहरू सुन्छौँ नि, हो। त्यो पशुवत जुन चेतना छ नि हामीभित्र, हरेक मान्छेभित्र छ, त्यो बलात्कार गर्नेको चाहिँ व्यक्त भयो, तर अव्यक्त छन् धेरै कुण्ठाहरू हुन्छन् हरेक मान्छेमा, र ती कुण्ठाहरू बस्ने ठाउँ चाहिँ इड हो। अर्को इगो छ, त्यो चाहिँ एउटा सन्तुलित हो, त्यसले दुई किसिमको त्यो इडलाई अलिक सन्तुलन गर्छ। र अर्को सुपर इगो भनेको चाहिँ हामी जुन किसिमको समाजमा जन्म्यौँ, जुन किसिमको धर्म संस्कृति परम्पराबाट आयौँ, ती कुराहरूबाट संस्कारित भएर आएका जुन मर्यादाहरू हुन्छन्, नियमहरू हुन्छन्, कानुनहरू हुन्छन्, त्यस कारणले ए मैले त्यो गर्नु हुँदैन है, होइन मैले बलात्कार गर्नु हुँदैन है भनेर जुन चेतनाले अराउँछ नि हामीलाई, जुन संस्कारले अराउँछ, त्यो चाहिँ सुपर इगो हो। र बिचको इगो, यो हरेक मानिसभित्र हुने यो जुन मनोदशा छ, त्यो मनोदशालाई व्यक्त गर्ने साहित्य चाहिँ फ्रायडवादी मनोविश्लेषणवादी साहित्य हो। अब यो कन्सेप्ट बुझिसकेपछि अब हामी नेपाली साहित्यमा प्रवेश गरौँ। नेपाली साहित्यमा फ्रायडवादी मनोविश्लेषणवादी साहित्य लेख्ने मान्छे विश्वेश्वर प्रसाद कोइराला। अघि विश्वेश्वर प्रसाद कोइरालाले लेखेका उपन्यासहरू यो किसिमको मनोदशा, मान्छे व्यक्तिमा भएका यस्ता किसिमका मनोदशाहरू अभिव्यक्त गर्न एकदमै सफल भएका छन्। एउटा उदाहरण दिन्छु। विश्वेश्वर प्रसादले लेखेको सुम्निमा भन्ने एउटा उपन्यास छ। त्यो उपन्यास चाहिँ होइन सर, यो मनोविश्लेषणवादी भावधाराको, फ्रायडवादी भावधाराको सबैभन्दा उत्कृष्ट उदाहरण हो सुम्निमाको, विश्वेश्वर प्रसाद कोइरालाले लेखेको सुम्निमा। यहाँ चाहिँ एउटा सोमदत्त भन्ने पात्र छ क्या। सोमदत्त चाहिँ ब्राह्मणको छोरो हो, ब्राह्मण हो, अलिक अगाडिको। र सुम्निमा भन्ने एउटी किराँत युवती छ, झरझराउँदी साह्रै राम्री किराँत युवती है, सुडौल शरीरकी, कति राम्री छ। त्यो सोमदत्त ब्राह्मण, जनै लाउने ब्राह्मण है, वेद पढ्ने ब्राह्मण, त्यो झरझराउँदी त्यो सुम्निमा, त्यो किराँतकी पुत्री असाध्यै मोहित हुन्छ ऊ। उसमा पनि इच्छा कामनाहरू पलाउँछन् अघि, यौन इच्छाहरू। त्यो किराँत युवतीसँग हाकाहाकी प्रेम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ, तर उसँग त्यो इगो हो, त्यो लाग्ने चाहिँ इगो हो, त्यो इड हो त्यो अघि। र त्यो उसलाई त्यो उसको सुपर इगो जुन संस्कार छ नि, म ब्राह्मण हुँ, मैले यो किराँत युवतीसँग प्रेम गर्नु हुँदैन भन्ने जुन संस्कार छ नि, त्यो चाहिँ उसको सुपर इगो हो अघि। त्यो सुपर इगोले उसको त्यो जुन दमित इच्छाहरूलाई कुण्ठित गरेर राखेको हुन्छ अघि, ऊ ब्यालेन्स गर्न बाध्य हुन्छ। त्यो परिस्थिति जुन हो नि, मान्छेको मनभित्र चलेको जुन मनोदशा, त्यो मनोदशालाई चित्रण गर्ने साहित्य चाहिँ फ्रायडवादी साहित्य हुन्। र बीपी कोइरालाका, विश्वेश्वर प्रसाद कोइराला भनौँ साहित्यमा, र उहाँका सुम्निमा, नरेन्द्र दाई, तीन घुम्ती होइन, यी विभिन्न छन् उहाँका। त्यहाँदेखि सुरु भएको भावधारा, यी यो किसिमको मनोदशाहरू अब पारिजातकामा पनि पाइन्छन्, ध्रुवचन्द्र गौतमकामा पनि पाइन्छन्। यहाँ हाम्रो कता हुनुहुन्छ सीता पाण्डे दिदी, उहाँले लेखेका कथाहरूमा पनि छन् फ्रायडवादी चाहिँ चिन्तनधारा, त्यो भावधारा त्यहाँ पनि प्रभावित भएको छ, अहिलेसम्म पनि लेखिरहिएको छ त्यो किसिमको साहित्य। त्यसो हुनाले हामी नेपाली साहित्यको चिन्तन परम्पराको कुरा गर्दैछौँ र चिन्तन परम्पराको कुरा गर्दाखेरि नेपाली साहित्यमा भएको यो जुन फ्रायडवादी, जुन मनोविश्लेषणवादी भावधारा छ, यसलाई हामीले छोड्नु हुँदैन। त्यसो हुनाले अलिकति यसमा गयौँ हामी। अब हामी अर्कोमा प्रवेश गरौँ कि केही यो प्रयोगवादी भावधारा चाहिँ विश्वेश्वर प्रसाद कोइरालासम्म आयौँ हामी। अघि अलिकति तलतिर तेस्रो आयाम भन्ने आन्दोलन कति सालमा हो यो? 2019 साल, कति साल?
2020को कुरा
2020 सालदेखि जुन एउटा तेस्रो आयाम भन्ने एउटा आन्दोलन चल्यो, त्यो आन्दोलनले चाहिँ नेपाली साहित्यमा प्रयोगहरू भित्र्यायो, प्रयोगवादको जुन एउटा अभ्यास परम्परा ल्यायो। यसले चाहिँ स्थापित मूल्य मान्यताहरूलाई भत्काउनुपर्छ, यो भत्काएर नयाँ अलिकति प्रयोग गर्नुपर्छ, अलिकति कलात्मक आन्दोलन हो यो। यसले चाहिँ सिर्जनामा अलिक बढी बौद्धिकतालाई होइन, अलिक नबुझिने क्लिष्टतालाई यसले चाहिँ प्रवेश गरायो। जस्तो मोहन कोइरालाका कविताहरू हामीले पढ्यौँ भने केही बुझ्नै सकिँदैन क्या, के भनेको भनेको। एकदम उच्च स्तरका बौद्धिक शब्दहरू हुन्छन् तर त्यसको भाव पक्रिनै सकिँदैन। मोहन कोइरालाको कविता मैले बुझ्ने भनेको त्यही अलिकति त्यो फर्सीको जरा अलिअलि बुझिन्छ, अरू हत्तपत्त बुझिँदैन। अघि म फर्सीको पात हुँ आकाश उचालिरहेको, म फर्सीको जरा हुँ धरती पक्रिरहेको, म फर्सीको मन्टा हुँ आकाश छेडिरहेको, यस्तै के के छ होइन। मोहन कोइरालाको कविताहरू अत्यन्तै बौद्धिक हुन्छ। अब प्रयोग गर्ने नाममा बैरागी काइँलालाई हामीले बिर्सिनु हुँदैन। बैरागी काइँलाको एउटा के गङ्गा निलो बग्छु भन्ने कवितामा उहाँ लेख्नुहुन्छ, म उभिन्छु, ऊ यसरी हामी त उभिन्छु यताबाट यता लेख्छौँ नि त, उहाँ माथिबाट तल, म उभिन्छु। यसको मैले टिपेरै ल्याएको छु अलिकति। म भावनामा अनि बुद्धिमा पुनः एकपल्ट यो अर्को कविताको म गर्छु। म अर्को युद्ध प्रारम्भ गर्दछु अब भावनामा अनि बुद्धिमा पुनः एकपल्ट गङ्गोत्री शिरबाट खोकिलामा चेपेर इतिहास। म हत्केलाको यस क्षणबाट कुइनेटोमा हाम फाल्दछु, र हाम फाल्दाखेरि एउटा एरो हाम फाल्छ यति लामो हगि, हाम फाल्दछु बुद्धिमा, म बुद्धिमा आक्रमण गर्दछु हगि। यस्तो किसिमको प्रयोगवाद चाहिँ त्यो बेलाको चाहिँ साहित्यमा कवितामा देखियो। र यो इन्द्रबहादुर राई, बैरागी काइँला, ईश्वर बल्लभ, मोहन कोइराला जस्ता कवि साहित्यकारहरूले यो प्रयोगवाद चाहिँ भित्र्याउनु भयो नेपाली साहित्यमा। अब हामी अब सिद्ध्याउने हो, अब हामी उत्तर आधुनिकतामा आइसक्यौँ त हाम्रो समयमा आइपुगिसक्यौँ। अब हामी अहिले उत्तर आधुनिक युगमै छौँ। उत्तर आधुनिकताले चाहिँ के भन्छ भनेदेखि उहाँले भने जस्तै अब यी जुन ग्रान्ड न्यारेटिभ्सहरू छन् नि, महाआख्यानहरू, अब यो मार्क्सवाद, धर्म होइन, बाइबल, यी जे केन्द्र बनेर रहेका छन् नि ठुल्ठुला ग्रान्ड न्यारेटिभ्सहरू, अब यिनीहरूले काम गर्दैनन्। अब यी जो केन्द्र बनेर बसेका छन् नि, अब यी भत्काउनुपर्छ, भत्काउने हो, यिनीहरूलाई विनिर्माण गर्नुपर्छ। र ती केन्द्र भत्किएपछि परिधिबाट नयाँ नयाँ केन्द्रहरू निक्लिन्छन्, नयाँ नयाँ आवाजहरू निक्लिन्छन्। नेपालको राजनीतिलाई यहाँले हेर्नुभयो भने उत्तर आधुनिकता सजिलोसँग बुझिन्छ अहिले। अघि जब नेपालमा 46 सालपछि यो चेतना सुरु भयो, साहित्यमा पनि यो सृजनशील अराजकता जस्ता आन्दोलनहरू आए, अघि तिनीहरूले साहित्यमा परिधिमा बसेका मानिसहरू, परिधिमा दबिएका आवाजहरू, सबाल्टर्न भोइसेसहरू भन्छ नि, अहिले सबाल्टर्नको चाहिँ सबाल्टर्न राइटिङको पनि कुरा आएको छ होइन सर, सबाल्टर्नको छ। परिधिमा भएका आवाजहरू जो थिचिएका, पेलिएका, वञ्चित, शोषितहरूका आवाजहरू केन्द्रमा आउनुपर्छ र तिनीहरूले केन्द्र भत्काउनुपर्छ। अब ती जो परिधिमा पारिएका थिए तिनीहरू चाहिँ अगाडि आउँछन् र नयाँ नयाँ केन्द्रहरू बन्छन् भन्ने किसिमका आवाजहरू चाहिँ यो उत्तर आधुनिकतावादले लिएर आयो। र नेपालमा अब ती किसिमका भइरहेका छन्। अब एउटा जुन राजतन्त्र केन्द्र बनेर बसेको थियो त्यो भत्कियो गयो, अब नयाँ नयाँ केन्द्रहरू बनेका छन्। राजनीतिमा पनि त्यो देखिएको छ, अघि साहित्यमा पनि यो किसिमका चिन्तनहरू, विषय नगर्चीको बयान चाहिँ त्यो यो उत्तर आधुनिक कविताको एउटा राम्रो उदाहरण हो चाहिँ हाम्रो श्रवण मुकारुमको। अरू पनि धेरै छन् यसमा। अब यो उत्तर आधुनिकताले चाहिँ के भन्छ भने सत्य निश्चित छैन, एउटै मात्रै सत्य हुँदैन भन्छ क्या। सत्य तपाईँले जेलाई सत्य ठान्नु भएको थियो त्यो सत्य बदलिन्छ। आज सत्य ठानेको कुरा भोलि सत्य नहुन सक्छ। अघि अहिले हामीले सत्य ठानिराखेको कुरा बदलिन्छ, त्यो सत्य हुँदैन, भोलिको सत्य अर्कै सत्य हुन्छ भन्छ। अब यो मामिलामा एउटा लीला लेखन भन्ने जुन लेखनको परम्परा, एउटा साहित्यको सिद्धान्त इन्द्रबहादुर राईले सुरु गरे, अहिले कृष्ण धरावासी लगायतले यो लीला लेखनलाई अगाडि बढाइरहेका छन्। कतिपय आलोचकहरूले यो उत्तर आधुनिकता।